नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। राज संस्था चाहिन्छ भन्ने र राज संस्थालाई ललकार्ने शक्तिहरूबीच अब टकराव हुने स्थिति देखिएको छ। एक थरीले राजा पुनर्स्थापना गर्नका लागि सडकमा आन्दोलन सुरु गरिसकेका छन्। राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा विमानस्थलबाट भव्य स्वागतसहित राजालाई भित्र्याउने भनेका छन्। कतिपयले त नारायण हिटीमै लगेर राख्ने उद्घोष गरिसकेका छन्। सरकारले चिन्ता प्रकट गर्दै यो कसरी नियन्त्रण गर्ने भन्नेतिर लागेको आभास पाइन्छ। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले राजालाई दल खोलेर चुनाव लडेर आउन चेतावनी दिएका छन्। प्रचण्डले पनि प्रेत आत्माहरूले मुन्टो नउठाउन राम्रो हुन्छ भनेर चेतावनी दिएका छन्। राजाको वक्तव्यपछि अनेक कुराहरू आइराखेका छन्। आजको चुरो कुरोको चुरो बहसमा तराई मधेसबाट राज संस्थाको बारेमा वकालत गर्नेहरूको सङ्ख्या कमी भयो है। अन्तर्वार्तामा पनि तराई मधेसका दाजुभाइहरू जोडिनु भएन, के छ उहाँहरूको राजाको बारेमा विचार भनेर धेरैले जिज्ञासा राख्नु भएको थियो। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर एकजना व्यक्तित्व जो यसअघि पनि चुरो बहसमा आइसक्नु भएको छ कि नागरिक सङ्घर्ष समितिको केन्द्रीय सदस्य हुनुहुन्छ कृष्ण नन्दन राय, आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँगै समग्र विषयमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नागरिक सङ्घर्ष समितिका केन्द्रीय सदस्य कृष्ण नन्दन रायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
यसअघि पनि यहाँसँग कुराकानी गर्ने अवसर जुट्या थियो, धेरै मान्छेले रुचाउनु पनि भयो। यहाँलाई चाहिँ के कस्तो प्रतिक्रिया आयो अगाडि गरेको कुराकानीको?
हजुर,
मैले यहाँबाट सुरुवात गरेँ।
अगाडि गरेको कुराकानीको प्रतिक्रिया धेरै राम्रो, ठाउँ ठाउँबाट चाहिँ त्यो फोन पनि आयो, रेस्पेक्ट पनि गर्यो धेरै जसो मान्छेले। रियल कुरो हजुरले चाहिँ हिस्टोरिकल कुरोहरू दिनुभएछ, त्यो फ्याक्ट कुरो हो, चुरो कुरोको चुरो बहसमा।
तपाईँ चाहिँ काठमाडौँ जसरी आउनु भएको छ यसपालि राज संस्था पुनर्स्थापित गर्ने भनेर आउनु भएको हो, आन्दोलनकै लागि आउनु भएको हो?
हजुर, आन्दोलनको लागि पनि हो, अर्को घराइसी पनि काम छ, औषधि उपचारको छोरीको लागि हो,
भनेपछि आन्दोलन मल्टिपर्पजको लागि आउनुभयो।
मल्टिपर्पस छ। हजुर
अब धेरै मान्छेहरूको जिज्ञासा छ, धेरै मान्छेहरूको चिन्ता पनि छ, जसरी राज संस्था पुनर्स्थापित गर्नका लागि अरू ठाउँ तातेको छ, अरू प्रदेश तातेको छ, मधेस प्रदेश तराई यानि कि हामी तराई मधेस भनेर चिन्छौँ, त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू तात्नु भएन, उठ्नु भएन भन्ने छ।
हजुर,
के छ मधेसको चाहिँ राज संस्थाको विषयमा, राज संस्था पुनर्स्थापनाको विषयमा त्यहाँको मान्छेहरूको धारणा के छ?
राज संस्थाको विषयमा अस्ति चाहिँ राजाबाट पटक पटक दुईवटा चाहिँ सम्बोधन गरिबक्स हो। एउटा चाहिँ 27 गते एकता दिवसको उपलक्ष्यमा पृथ्वी जयन्तीको, अनि अर्को हजुरको 7 गते नेसनल डेमोक्रेसी डेको उपलक्ष्यमा।
प्रजातन्त्र दिवसको
त्यो कुराहरू चाहिँ अब मान्छेले सबैले ध्यानपूर्वक सुन्यो,
सुन्यो तर सडकमा देखिँदैन नि त मान्छे।
होइन सुन्यो, त्यसलाई चाहिँ मान्छेले मन पनि पराएको, अनि कुन हिसाबले हामी एजिटेसनमा जाने त्यो कुरो चाहिँ छलफल चाहिँ अब मधेसमा चाहिँ भइराखेको छ। हामी कुन हिसाबको एजिटेसनमा जाने, पहिला हाम्रो चाहिँ कुनै एउटा चाहिँ निर्देशक, एउटा चाहिँ अभिभावक नेता जस्तो चाहिँ हामीले कमन चाहिँ स्टेट्सम्यान देखेका थिएनौँ, अब वास्तवमा थिएन पनि। सबै पार्टी खोलेर चाहिँ दोकानदारी चलाउने, सबै चाहिँ ट्रेडिङ गर्ने हिसाबको भइसकेको थियो। त्यो कुरा चाहिँ तराईको जनतामा प्लस राष्ट्रिय लेभलमा पनि गइसकेको छ। अनि राजाको सम्बोधनमा हजुरको त्यो 6 गते जुन सम्बोधन भयो नि, अनि त्यसमा चाहिँ के चाहिँ स्पष्ट रूपमा चाहिँ सन्देशमा चाहिँ मर्जी भएको छ, यो स्वतन्त्र अध्यावधिक निर्वाचन र स्वतन्त्रता मात्रै चाहिँ लोकतन्त्र गणतन्त्र होइन।
हजुर, प्रजातन्त्र होइन।
हो, लोकतन्त्र गणतन्त्र त्यो होइन। वास्तविक लोकतन्त्र गणतन्त्र भनेको सामाजिक सुरक्षा, सामाजिक न्याय, घाँस बाँस कपास, रोजगार, शिक्षा, स्वास्थ्यको राम्रो व्यवस्थापन गर्नु, जीवन स्तर जीवनको स्टाइलमा चाहिँ रूपान्तरित गर्नु चाहिँ असली चाहिँ लोकतन्त्र प्रजातन्त्र हो। यो चाहिँ एकदम चाहिँ फ्याक्ट कुरो हो। सबले चाहिँ यो कुरोलाई चाहिँ सहर्षपूर्वक स्वागत गरेको छ। अनि सहर्षपूर्वक स्वागत गरेर हामी त त्यो हजुरको चाहिँ 7 गते चाहिँ हामी चाहिँ पृथ्वी जयन्ती पनि मनाएको थियौँ मलङ्गवाको मनोहर सिंह धर्मशालामा।
तत्कालै चाहिँ सरकारबाट जुन चाहिँ सन्देश भयो 6 गते, त्यसलाई हामी स्वागत पनि गर्यौँ।
स्वागत गर्नुभयो, तर सडकमा राजा आऊ देश बचाऊ राज संस्था फर्काऊ भन्ने त देखिँदैन नि तराईमा खासै।
खासै चाहिँ छ त्यो दिन हामीले गऱ्यौँ त्यहाँ। अनि त्यो पछि फेरि यो 7 गते भयो। अनि हामीले अब यो 27 गते जुन कुरो हजुरको भयो नि त्यसलाई स्वागत गर्यो। त्यसमा चाहिँ मेन मेन कुरो राजाबाट चाहिँ सम्बोधन भई घराइसी आन्तरिक र बाह्य रूपमा। हाम्रो नेपाल भन्ने नेपाल हाम्रो देश हो, नेपाली हाम्रो थर हो। यो एकदम चाहिँ ब्रड कुरो हो। यो राष्ट्रियताले ओतप्रोत चाहिँ वाक्य हो। यो
राजाको वक्तव्यलाई चाहिँ तराईले चाहिँ सहस्र स्वागत गरे।
सहर्ष स्वागत गर्यो। अनि त्यो पछि
सम्पूर्ण तराईवासीले, मधेसवासीले कि केही राजा चाहियो भन्ने तपाईँ जस्ता दुई चारजना मान्छेले
होइन दुई चारजनाले होइन, मैले त 80% जनताले चाहिँ स्वागत गरेको छ तराईको 80%।
तराईको तपाईँ 80% जनताले स्वागत गर्यो भन्नुहुन्छ। आजभोलि प्रचण्डले तराईमा जागरण अभियान चलाइरहेछन्।
जागरण
प्रचण्डको कार्यक्रममा मान्छे हेर्नुहोस् त, प्रचण्डको सहभागिता कहिले खाएको फोटो हालेको छ, कहिले नाचेको फोटो हालेको छ, जनता त प्रचण्डसँग पो खुसी छन् त।
सुन्नुहोस्, त्यो खुवाएर पालेको जनताहरूको मात्रै हो। केलाको पातमा खाएर नाटक अभिनय गरेर अब काम लाग्दैन, चल्दैन त्यो कुरोहरू। यो नाटक नाटक होइन, तराईको मान्छेले चाहिँ उसको चाहिँ जुन जसलाई पाल्या छ उसले चाहिँ खुवाउँछ, रमितो गर्छ, त्यति हो,
खुवाए तराईका मान्छेले प्रचण्डलाई भव्य स्वागत गरे। 80% तराई चाहिँ राजाको पक्षमा।
राजाको पक्षमा छ।
यो
अनि त्यो बेला हजुरको के मर्जी भएको थियो, दुई तिनवटा कुरो मैले चाहिँ कोट्याइराखौँ। अनि यो नेपाल भनेको रण मैदान होइन कसैको, रण मैदान भन्नाले यो सबैको रण मैदान भइसकेको छ। यहाँ चाहिँ यो छिमेकी मुलुकको मात्रै होइन, इन्टरनेसनल जगतको जति चाहिँ कुख्यात अपराधीहरू छ सबैको आश्रयस्थल छ। यहीँबाट चाहिँ हजुरको के भन्छ, इन्डियामा जान्छ मान्छे अपराधीहरू छिरेर, इन्डियाको पनि चाहिँ अब दुर्दशा गरिदिइसकेको छ। अब यहीँबाट गएर चाहिँ 2 नम्बर पैसा छाप्छ आइसी, अनि उसलाई पनि भारतलाई पनि तङ गरिदिइसकेको छ। अनि चाइनाले पनि त्यस्तै हो, चारै ठाउँमा यसले चाहिँ अब अपराधी पालेर दिपकको तलतिर हुन्छ नि अँध्यारो, अँध्यारो अँध्यारो, बत्ती मुनि अँध्यारो, त्यस्तो यो चाहिँ क्रीडास्थल हो अपराधीको।
बत्ती मुनिको अँध्यारो।
त्यसैले यो क्रीडास्थल चाहिँ नहोस्, रण मैदान नबनोस्। यो चाहिँ के भन्छ त्यो संलग्न परराष्ट्र नीतिको हिसाबले चाहिँ हाम्रो देश आफ्नो माटोमा आत्मनिर्भरताको साथ उत्पादन गरेर चाहिँ बसोस्, रोजगारी चाहिँ व्यवस्था होस्, उद्योगको व्यवस्था होस्, सबै नागरिक जुन चाहिँ सिकेको छ, पढा लेखा छ, सबै चाहिँ यहीँ बाँच्न पाउन्, कमाउन पाउन्, त्यो चाहिँ उहाँको चाहिँ दृष्टिकोण।
तपाईँहरूले राजा चाहिँ किन खोजिराख्नु भएको छ? जस्तो अहिले त व्यवस्था जनताले आफ्ना प्रतिनिधि, जनप्रतिनिधि आफ्नो मतले छान्न पाउने व्यवस्था, त्यहाँ तपाईँ पनि छानिन सक्नुहुन्छ, म पनि छानिन सक्छु।
हजुर
तपाईँको तराईकै डाक्टर रामवरण यादव यो मुलुकको पहिलो राष्ट्रपति बने, जनताको छोरो राष्ट्रपति बने, पहिलो नेपालकै।
हजुर अच्छा।
रामचन्द्र पौडेल बने, विद्या भण्डारी बनिन्, भोलि तपाईँ कृष्णनन्द राय पनि बन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ राजा किन खोजिरहनु भएको छ? के का लागि राजा खोजिरहनु भएको छ? तराईको 80% जनताले राजा किन खोज्यो?
राजा खोजे भन्नेको राजा चाहिँ राजा खोज्नुको अर्थ चाहिँ यो चाहिँ राष्ट्र श्री पाँचबडा महाराज धीराज सरकारले चाहिँ यो निर्माण गरिबक्स्या हो। अनि उहाँको सन्तानको चाहिँ जति चाहिँ ममता राष्ट्रपति हुन्छ त्यति चाहिँ यो चुनेको, यो भन्नु न पब्लिक इन्स्टिट्युसन पार्टीहरू छ नि, त्यसबाट चुनेको आएको मान्छेहरू त्यो पार्टीको पनि प्रतिनिधित्व गर्न सक्दैन, गुटको गर्छ, उपगुटको गर्छ। त्यसैले त्यो चाहिँ राष्ट्रिय अभिभावक एकताको केन्द्र, आस्थाको केन्द्र होइन, त्यो एउटा चाहिँ गुटको पार्टीको मात्रै हुन्छ। अनि तिनीहरूले चाहिँ अब यति सुविधा लिएर बस्या हुन्छ त्यो ठेक्नै नसक्ने भइसक्यो, जर्जर अवस्था यो देशको यो अवस्था भइसकेको छ। यो
जस्तो नि राजा नै किन चाहियो भने के मैले, तपाईँहरूले राजा नै किन खोज्नु भएको छ भने?
राजा भनेको चाहिँ देशको सम्पूर्ण जात वर्ग धर्म सम्प्रदाय सबैको चाहिँ साझा एउटा चाहिँ प्लेटफर्म हो। यो चाहिँ दलहरू चाहिँ कुनै पार्टी बेसिसको मात्रै चाहिँ नेतृत्व गर्छ, उनीहरूको लागि मात्रै केही गर्दो रहेछ।
अनि दलीय व्यवस्था भनेको उत्कृष्ट व्यवस्था होइन र?
दलीय व्यवस्था भनेको उत्कृष्ट त दलीय व्यवस्था भनेको उत्कृष्ट चाहिँ व्यवस्था त हो, तर चाहिँ व्यवहार, आचरण, चरित्र, संस्कार चाहिँ त्यस्तो छैन।
तर केही नेताहरूको होला नि त चरित्र खराब होला, केही नेताहरूको व्यवहार खराब होला, केही नेताहरू भ्रष्टाचारी होलान्, अर्को नेता छान्न सकिन्छ, आवधिक निर्वाचन हुन्छ, हटाउन सकिन्छ, सकिँदैन र? त्यतातिर लाग्दा पो बेस होला त।
त्यतातिर भन्नाले अब हेर्नु यस्तै गर्दै जाँदा त अहिले देश हेर्नुहोस् कस्तो अवस्थामा गइसकेको छ, कस्तो अवस्थामा गइसक्यो हेर्नुहोस् न, कस्तो चाहिँ जर्जर अवस्थामा गइसकेको छ।
अनि राजा फर्काउनु भयो भने यो जर्जर अवस्थाको समाधान चाहिँ कसरी गर्नुहुन्छ राजाले?
अब राजाले चाहिँ अब हामीले त यो भनिराखेका छौँ नि, यो सङ्घीयता हो, यो जति चाहिँ अब कार्यकर्ता पाल्ने खर्बौँ रुपियाँ चाहिँ पालन पोषणमा गएर त्यो चाहिँ हटाउनु पर्छ। यो चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ एउटा चाहिँ लिमिट मान्छे चाहिँ प्रत्येक जिल्लाबाट आउनुपर्छ, त्यो पछि समानुपातिक हटाउनुपर्छ,
अनि यही व्यवस्थामा गणतन्त्रमै त्यो व्यवस्थामा गर्न सकिँदैन र राजै आउनुपर्छ?
राजै आउनुपर्छ भन्नेको चाहिँ यो व्यवस्थामा पनि 47 सालको संविधानतिर गए चाहिँ सबैको चाहिँ स्पेस हुन्छ। यसमा राजालाई चाहिँ निषेध गरिएको छ,
राजालाई निषेध गर्नु चाहिँ तपाईँहरूको लागि ठिक होइन?
ठिक होइन।
उति बेला किन नबोल्या त? उति बेला जति बेला राजालाई नारायण हिटी दरबारबाट यिनीहरूले नागार्जुन पठाए, निर्मल निवास पठाए, नेपालबाट राज संस्था विदाई गऱ्यौँ भने त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त्यो बेला पनि हामीले बोलेका छौँ, तर त्यो बेला चाहिँ हुइम जस्तो थियो, मान्छेहरू चाहिँ पत्याएन। हामी त्यो बेला पनि हाम्रो स्पष्ट विचार थियो,
अहिले चाहिँ मान्छेले पत्याउँछ भन्ने के ग्यारेन्टी? अहिले चाहिँ मान्छेले त्यो पत्याएको चाहिँ अब जस्तै
होइन चाहिँ मान्छे नौलो कुरो जस्तो चाहिँ ठान्यो। व्यवहारमा जाँदा यिनीहरू चाहिँ अब भनौँ न लोकतन्त्रको गणतन्त्रको नाउँमा चाहिँ दोहन गर्ने, यो दलको नाउँमा दल र नेताको नाउँ दल नेतालाई पालन गर्ने, यो चाहिँ यो पब्लिक इन्स्टिट्युसनहरू जुन पार्टीहरू छ त्यो भइराखेको छ। आफू आफ्नो परिवारको चाहिँ बाल बच्चा आफन्त नातेदारलाई मात्रै जुनसुकै संवैधानिक तहमा बाँडचुँड गरिराख्ने, कुनै चाहिँ अब यो निष्पक्ष चाहिँ कुनै कुरो छैन, न्यायालय छैन, के भन्छ यो तिनै तहमा कुनै तह छैन, न्यायालय छैन, कार्यपालिका छैन, न्यायपालिका छैन, कुनै छैन, त्यो पार्लियामेन्ट छैन, संसदीय निष्पक्ष हुन्छ।
राजा आएपछि निष्पक्ष हुन्छ, राजा आएपछि निष्पक्ष हुन्छ। त्यसो भए त्यत्रो त्यो 62-63मा मान्छे सडकमा आएर राज संस्था विदाई किन गरेर रहेछन्, के जस्तो लाग्छ? 62-63को बेला त सडक आन्दोलन तपाईँले देख्नु भएको छ नि, त्यसपछिको मधेस आन्दोलन पनि तपाईँले देख्नु भएको छ नि, सङ्घीयता त मधेस आन्दोलनबाट आएको हो, त्यो चाहिँ किन भएर रहेछ?
हो हजुर हजुर।
ती मान्छे चाहिँ किन आएर रहेछन्?
62-63 को हजुरको के भयो त्यसमा कारण छ। 62-63 को गर्नुको कारण त अब प्रचण्डैले त्यो के भन्छ डोनाल्ड ट्रम्पले अस्ति खोलिदिइसक्यो। के खोलिदिइसकेको छ भने चाहिँ वित्तीय सङ्घीयता, धर्मनिरपेक्षताको लागि चाहिँ यहाँबाट जति चाहिँ फन्डिङ भएको छ त्यो नेपालको के भन्छ त्यो फ्रड नेताहरूले दुरुपयोग गरेको छ, यो चाहिँ यो पैसालाई यहाँबाट लगेर त्यो चाहिँ लगानी गरेर चाहिँ यो चाहिँ सबै चाहिँ आन्दोलन गराएको हो, राजालाई खेद्या हो, सबैलाई लोभ प्रलोभनमा पारेर गरे हो त्यो सब कुरो।
तर अर्थ मन्त्रालयले त हामीले पैसै ल्याएको छैनौँ भनेर भनिसक्यो। अर्थ मन्त्रालयले कुनै अमेरिकाबाट त्यस्तो सहयोगै आएको छैन, ल्याएकै छैनौँ भन्छ अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय ल्याएको छैन भन्छ,
अब अर्थ मन्त्रालय नेपाल सरकार झुटो कि डोनाल्ड ट्रम्प झुटो?
अर्थ मन्त्रालयले ल्याएको छैन, त्यो चाहिँ तपाईँको इन्डिया छ नि, इन्डियाको चाहिँ माध्यमबाट आएको छ। खाता चाहिँ त्यहाँ खोल्यो, यहाँ चाहिँ इन्डिभिजुअली सब ठाउँमा चाहिँ छर्या हो,
कसरी? ए अमेरिकाको पैसा इन्डिया हुँदै नेपाल आयो।
नेपाल आएको हो। म त तपाईँले एउटा चाहिँ एमपीले चाहिँ दिएको थियो झारखण्डको, के भन्छ निशिकान्त द्विवेदी, उसको मैले टिपोट गरेको छु।
भनिदिनुहोस् त, भन्नु त के छ भन्नु त?
ल मैले स्पष्ट राखिदिन्छु। उसले के भन्ने छ भने एन्थिस्ट मुभमेन्ट थियो त्यहाँ, त्यो चाहिँ त्यो उनीहरूले चलाएको पश्चिमीले इन्डिया मार्फत इन्थिस्ट संस्थाको नाममा।
इन्डिया।
अनि त्यो सामन्त पवारसँगको माध्यमबाट त्योहरू आएको छ। यो चाहिँ कुरो इन्टरभ्यू निशिकान्त दुबेले चाहिँ एमपी अफ पार्लियामेन्ट झारखण्डको मान्छे हो त्यो, उसले बजाब्तै चाहिँ दिएको छ।
के भनेको छ उसले भन्नु त?
उसले के दिएको छ भने काङ्ग्रेसको पूर्व तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको बेलामा हिन्दुत्व समाप्त गर्नको लागि युएसएड मार्फत चाहिँ आएको चाहिँ विभिन्न संस्थाको नाममा आएको चाहिँ कति 2 खरब 80 अरब रुपियाँ जति
नेपाल आएको छ त्यो?
हो त्यहाँ भारतमा हाल्दै यहाँ पठाएको छ। त्यो के को नाममा आएको छ स्पष्ट रूपमा नेपालमा सेन्टर अफ पोलिटिक्स रिसर्चको नाममा आएको छ। अनि त्यो पछि अर्को संस्था शेर्पाको नाममा आएको छ,
को शेर्पा?
शेर्पा फाउन्डेसन। अनि इकोनोमिस्ट अमर सिंहको नाममा आएको छ, संस्था हो यो, नेपालमै छ यो, यिनीहरूको नाममा आएको छ। अनि राइट अफ फुड क्याम्पेनको नाममा आएको छ। अनि ह्युमन राइटको नाममा आएको छ। Helping hands in Falahe Insaniyat और अल खिजामतको नाममा आएको छ। एसोसिएट अफ डेमोक्रेटिक डिपार्टमेन्टको नाममा आएको छ। जमाते इस्लामको नाममा आएको छ। Condition of coordination of democratic right अर्गनाइजेसनको नाममा आएको छ। जोसबा एक्ट फन्ड 2 को नाममा आएको छ।
भनेपछि अमेरिकाको पैसा भारतको बाटो हुँदै नेपालमा आएर बर्बाद पारेको रहेछ।
पुरा बर्बाद गरे हो
त्यसकारण नेपालको राज संस्था
यो पार्लियामेन्टमा यो मान्छेले राखेको छ।
भनेपछि नेपालको राज संस्था विदाई गर्नलाई त्यसरी पैसा आयो भनेर
त्यसरी पैसा आयो यो सिस्टम प्लस चाहिँ हिन्दुत्व समाप्त गर्नलाई
भनेपछि मुकुन्डो त ट्रम्पले खोलिदिए होइन?
ट्रम्प खोलिदियो, सबै स्पष्ट खोलिदियो।
अब के हुन्छ त नेपालमा भन्नु त? तपाईँहरू राज संस्था फर्कनका लागि आन्दोलनमा लाग्नु भएको छ, राजा ज्ञानेन्द्रको वक्तव्य पनि आयो, देशै नरहने अवस्था आयो, आउनुहोस् हातेमालो गरौँ भनेर उहाँले भन्नुभयो। हातेमालो गरौँ भनेर उहाँले कसले भन्नुभएको?
हातमालो गरौँ भन्नाले राष्ट्रिय मेलमिलापको उहाँले आह्वान गर्नुभएछ सम्पूर्ण सबै दललाई।
तर दलहरूले ठाडै अस्वीकार गरिदिए।
दलहरू
डाक्टर बाबुराम भट्टराईले जेल हाल्नुपर्छ भने, केपी ओलीले यी राजावादीको खुट्टी देखेर पत्याइयो राजा आउने, हिम्मत भए 84मा चुनाव लड्न आऊ, दल खोलेर आऊ राजा भनेर आह्वान गरिसके। प्रचण्डले आज यो मूर्खता नगर प्रेत बनेकाहरूले भनेर प्रचण्ड भन्दैछन्, संसदमा देख्नु भएको छ। अनि कसरी राज संस्था फर्किन्छ यिनीहरूले त?
बाबुराम भट्टराई भन्नुको हेर्नुहोस्, म सबैको बारेमा भन्छु। बाबुराम भट्टराई भन्नुको एउटा चाहिँ छद्मवेशी बहरूपिया भनौँ न इन्टेलेक्चुअल सर्कलको एउटा मान्छे हो, जसले चाहिँ तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको पालामा चाहिँ हामी अघोषित
एकता छ।
कार्य एकता गरेका छौँ राजासँग भन्ने विज्ञप्ति पनि थियो। अनि उसले के पहिला के थियो त जनमोर्चामा जितेर पनि गएको 48मा हो, जित्या हो 48मा, ऊ र लीलामणि भट्टराई, लीलामणि पोखरेल।
बाबुरामले त जिते होइन होला। पोखरेल।
अनि त्यो पछि नै जङ्गल गयो उनीहरू। अनि त्यो पछि उनीहरू चाहिँ माओवादीमा परिणत भयो, जनमोर्चाबाट हुँदै माओवादीमा गयो। अनि माओवादीमा हुँदा चाहिँ उसलाई चाहिँ के भन्छ यो संविधान जुन जो अहिलेको 72को हो नि, त्यसको संयोजक बनाइयो, अध्यक्ष बनाइयो। अनि उसको हेर्नुहोस् बहुरूपिया चाल, संविधान घोषणा गरिदियो। अनि फोरममा गएर मधेसवादी उपेन्द्र यादवमा गएर चाहिँ छिर्यो। अनि फोरम हुँदै चाहिँ जसपा नेपाल गठन गर्यो। अनि जसपा नेपाल गठन गर्दै अहिले लोकतान्त्रिक समाजवाद भन्ने छ, सिँगै छ। फेरि हाम्रो एउटा महेन्द्र राज थियो, त्यो पनि अहिले त्यो सिँगै भइसकेको छ, ऊ सिँगै भइसकेको छ। अनि त्यो मान्छे छद्मवेशको मान्छे हो।
तर राजालाई जेल हाल्नुपर्छ भन्दैछ।
धेरै चाहिँ राजाले के जेल हाल्ने त उसको कर्तुत हो। उसले के भन्ने थियो भने बुढी गण्डकीमा चाहिँ प्रचण्डले, देउवाले, ओलीले 3-3 अरब खाएको छ, यो म चाहिँ प्रुफ साथ भन्छु, प्रुफ हुँदैन म ह्याङ्गिङ गर्छु।
अनि दुर्गा प्रसाईले भन्दा उसलाई जेल हाल्ने, यसले भन्दा यसलाई केही नगर्ने, त्यो जेल हाल्ने मान्छे त्यो हो वास्तवमा। राजालाई चाहिँ अघोषित कार्यगत एकता भन्ने त्यो रणनीतिक थियो उसको। भित्र छिरेर राजा वीरेन्द्र चाहिँ उदार प्रवृत्तिको हर्ट, ओपन हर्ट भएको मान्छे, जोसुकैलाई जहाँ पनि जेसुकै फ्याटै भन्ने, अनि कमी कमजोरी पत्ता लगाएर चाहिँ त्यो सेट गरे हो। कमी कमजोरी पत्ता लगाएर सेट गर्यो, त्यो चाहिँ उसको क्रियाकलापले देखाउँछ। अनि त्यो क्रियाकलाप के देखाउँछ, राजासँग पनि प्रचण्डलाई लिएर पनि गएको थियो, अनि सम्झौता भएन, अनि देखावटी गर्यो, पछि दिल्ली गएर सब कुरो गर्यो। दिल्ली गएर त सब कुरो गर्यो, तर के भन्नु राजाको जुन चाहिँ हजुरको चाहिँ 19 गतेको छ नि, 58 कति जेठ
61 माघ 19,
होइन 58 राजाको हत्याकाण्ड दरबार हो, 58 साल जेठ 19 गते।
ए जेठ 19, 58 जेठ 19,
उसको चाहिँ हत्याकाण्डको
दोस्रो कोत पर्व भनेर।
होइन दोस्रो कोतपर त भनेकै हो, त्यसको 19 21 गतेको चाहिँ कान्तिपुरको महिलासम्म राखेको छु हेडलाइन बाबुराम भट्टराईले। बाबुराम भट्टराईले यो चाहिँ यो दरबार हत्याकाण्ड भनेको यो चाहिँ यो स्वाभाविक हत्याकाण्ड हो, स्वाभाविक हत्याकाण्ड हो यो।
स्वाभाविक।
240 वर्षसम्म एउटै वर्गको एउटै जातको घेराभित्र रहेको जुन शासन व्यवस्था थियो त्यो ढल्नु यो सांसारिक व्यवस्था परिवर्तित व्यवस्था अनुसार यो स्वाभाविक घटना हो भनेर चाहिँ भन्ने त्यसमा।
त्यसको आशय के थियो?
त्यसको आशय थियो उसले सपोर्ट गरेर त्यो चाहिँ आन्दोलन नहोस्, हाम्रो पनि यसमा सपोर्ट छ, त्यो भन्न खोज्यो उसले। त्यसको क्रियाकलापले हामी भन्छौँ त्यो छद्मवेशी हो, बहुरूपिया हो। राजासँग पनि टाँस्ने अनि यतातिर चाहिँ सङ्गीन हात हतियार पनि चाहिँ तयार गरिराख्ने, राजासँग पनि सहयोग आन्तरिक साँठगाँठ गरेर लिने अनि उसैलाई सिध्याउने, त्यो कुरो स्पष्ट देखिन्छ।
अहिले पनि सबभन्दा पहिला प्रतिक्रिया उनकै आयो, जेल हाल्नुपर्छ भनेर।
जेल हाल्नुपर्छ भनेर प्रतिक्रिया आउनु त स्वाभाविक हो। स्वाभाविक किन त्यो नाउँको चाहिँ बाहुन हो तर कसाई मान्छे हो। हामीलाई थाहा छ उहाँको बारेमा। हाम्रो चाहिँ एउटा चाहिँ राजनीति विश्लेषक भन्नु, हामीले विश्वास गरेको मान्छे राजेश्वर प्रसाद देवकोटा, अनि राप्रपामा हुनुहुन्थ्यो, उहाँको भाषण हुँदा सब चाहिँ काङ्ग्रेस कम्युनिस्ट सबैले चाहिँ ध्यान दिएर केटाहरूले सुन्थ्यो, उहाँको चाहिँ सुन्नुपर्छ, हल्लाखल्ला नगरिकन शिक्षा लिनको लागि।
उहाँले के भन्नुभएको थियो बाबुरामको बारेमा?
बाबुरामको बारेमा उहाँको नातेदारै पर्छ, उहाँको त्यो मामाको फुपा चाहिँ राजेश्वर बाबु उहाँको पर्ने हुन्थ्यो। अनि उहाँसँग पनि कुरो दरबारको सम्बन्धमा भइराखेको थियो। त्यो हिसाबले चाहिँ हाम्रो पनि उत्कै नजिक हो। हामी चाहिँ राजेश्वर बाबु कहाँ जाँदा चाहिँ उहाँको जहानलाई आमा भन्थे, अनि बसेर चाहिँ घर जस्तो चाहिँ मही दही खान्थ्यो, अनि सबै पारिवारिक कुरो हुन्थ्यो। त्यसैले मैले उहाँलाई चाहिँ राम्रो मान्छे भन्दैन, इन्टेलेक्चुअल मान्छे भनेको चाहिँ नैतिकवान हुनुपर्छ, इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ।
बाबुरामले राम्रो मान्छे भन्नुहुन्न, तर बाबुरामले मात्रै भनेनन् नि।
आफ्नो चाहिँ बच्चालाई चाहिँ इङ्ल्यान्ड पढाउने अनि जनतालाई पढाउने चाहिँ टिचरलाई चाहिँ झुन्ड्याइ मार्ने, क्रान्ति गर्ने गराउने, तर आफू चाहिँ आफ्नो चाहिँ सोझो
तर बाबुरामले मात्रै होइन नि त, वामदेवले पनि दल खोलेर आउन आह्वान गरे, रघुजी मन्दले निर्मल निवास घेर्ने भने, आज केपी ओलीले त खुट्टी देखेर पत्याइयो राजावादीको, हिम्मत भए दल खोलेर आए हुन्छ चुनाव लड्न। प्रचण्डले प्रेतात्माहरू सलबलाउन थाले, यसो नगर्दा हुन्छ भन्न थाले। हेर्नुहोस् त, सुन्नु हो नि, कुन चाहिँ दलले हात फैलाए त राप्रपा बाहेक राजासँग चाहिँ?
के त्यो चाहिँ दलको कुरो छाड्नुहोस्। दलहरू चाहिँ अब कुकृति विकृतिले गर्दा यिनीहरूलाई अब होस हवास गइसकेको छ। अब यिनीहरूसँग जनता पनि छैनन्। अनि राजावादी मान्छे को हो त्यो भन्नुहोस् चाहिँ उमेशजी। राजावादी मान्छे भनेको जुन चाहिँ काङ्ग्रेससँग असन्तुष्ट छ, एमालेसँग असन्तुष्ट छ, माओवादीसँग असन्तुष्ट छ, अनि मधेसवादीसँग असन्तुष्ट छ, रासपासँग असन्तुष्ट छ, राप्रपासँग असन्तुष्ट छ, उनीहरूकै जमात त हो। कहाँबाट मान्छे आउँछन्? तिनीहरूकै जमात हो।
तर हेर्नुहोस् त, नेता जहाँ जान्छन् त्यहाँ पनि मान्छे छन्। प्रचण्ड जाँदा पनि मान्छे लस्कर छन्, गगन थापा जाँदा पनि मान्छे लस्कर छन्, दुर्गा प्रसाई जाँदा पनि मान्छे लस्कर छन्, राजेन्द्र लिङ्गदेन जाँदा पनि मान्छे लस्कर छन्।
लस्कर छ। के छ भन्ने यो चाहिँ हुन्छ नि, नाच देख्नलाई मान्छे जसको नाच देख्न पनि गइहाल्छ, त्यो प्रवृत्ति चाहिँ खाते प्रवृत्ति चाहिँ भइसकेको छ।
जो जाँदा पनि जाने, तर त्यो अब घट्दै गइराखेको छ त्यो कुराहरू।
तर हेर्नुहोस् त, राजाले भनेको कुरा दलहरूले स्वीकार गरेनन्। अब यसरी भन्न थाले, सरकारले चिन्ता व्यक्त गर्यो राजाको जुन राजा चाहिन्छ भनेर जुन किसिमका हरकतहरू हुन थाले, यो विषयलाई नियन्त्रण गर्नका लागि सरकारले एउटा छुट्टै तयारी गर्दैछ, राजा ज्ञानेन्द्रलाई नै निगरानीमा राख्दैछ, त्यसपछि दुर्गा प्रसाई लगायतका अभियन्ताहरू पक्राउ गर्दैछ भन्ने आइरहेछ,
राख्दै राखोस्, त्यो थुन्ने मान्छे कम छैन, नजरबन्दमा राख्नलाई धेरै मान्छे छ।
नजरबन्दमा राख्ने कुरा पो आइरहेछ त।
हामी पनि अब समूहमै जान्छौँ।
के गर्नुहुन्छ तपाईँहरू? राज्यले दमन गर्छ, धरपकड गर्छ,
दमन गर्छ भने हामी त्यो फेस गर्छौँ, त्यो हिसाबले तयार छौँ, हामी तयार छौँ।
तयार छ तपाईँहरूको त्यो स्थिति? तर हेर्नुहोस् त, तपाईँ एउटा नागरिक सङ्घर्ष समिति भनेर लाग्नु भएको छ, दुर्गा प्रसाई अर्को भनेर लागेका छन्, राजेन्द्र लिङ्गदेन छन्, हामी पार्टी
होइन, हाम्रो ठाउँ ठाउँमा हुन्छ कोर्डिनेसन, कार्यगत एकता हुन्छ, ठाउँ ठाउँमा हुन्छ, भइरहन्छ।
सल्लाह भइसक्यो।
हाम्रो चाहिँ कार्यक्रममा उहाँहरू पनि जानुहुन्छ।
खै पोखरामा राप्रपाले गरेका कार्यक्रममा कोही देखिएन, त्यसपछि दुर्गा प्रसाईले गरेका कार्यक्रममा राप्रपा देखिएन, एक्ला एक्लै गरिरहनु भएको छ।
होइन, त्यो राष्ट्रिय नागरिक सङ्घर्ष समितिमा दुर्गा प्रसाईमा चाहिँ भइरहेको छ। राप्रपा उनीहरूको चाहिँ के छ भन्ने हजुरको त्यहाँ त्यो झापामा 3 नम्बर क्षेत्र चाहिँ उसको पर्छ, लिङ्गदेनको, दुर्गा प्रसाईको पनि त्यही पर्छ। अब एमाले दुर्गा प्रसाईले टिकट दिएन, कारण त्यो राजेन्द्र लिङ्गदेनको हो। अनि राजेन्द्र लिङ्गदेनले चाहिँ उसको क्षेत्र ओलीको क्षेत्रमा राप्रपाको टिकट दिएन मत लिनको लागि, दुवैजना सजिलैसँग आउने। अब यसलाई टिकट नपाएर यिनीहरूको व्यक्तिगत चाहिँ द्वन्द्व हो, त्यति हो
दुर्गा र राजेन्द्रको होइन, अब त्यो राज संस्था चाहिन्छ भन्ने शक्ति पनि छ, त्यसलाई हामी नकार्न सक्दैनौँ।
दुर्गा र राजेन्द्रको। कसलाई
राज संस्था चाहिन्छ भन्ने पनि छ, चाहिँदैन भन्ने शक्ति पनि छ। अब त मुठभेडमा जाने स्थिति देख्यो नि त, द्वन्द्वमा जाने स्थिति देख्यो नि त मुलुक त, हेर्नुहोस् त।
द्वन्द्वमा जानु चाहिँ राम्रो कुरो होइन, त्यसैले हामी 47को संविधान चाहिँ उठाइराखेका छौँ। अब हेर्नुहोस् उमेशजी, निषेधको राजनीति कसले सुरु गर्यो? यतैतिरबाट सुरु गरौँ न। निषेधको राजनीति चाहिँ, निषेधको राजनीति र राष्ट्रिय मेलमिलापको नीति। निषेधको राजनीति चाहिँ गर्यो चाहिँ गिरिजा प्रसाद कोइरालाले। त्योभन्दा पहिले राष्ट्रिय मेलमिलापको नीति चाहिँ बीपी कोइरालाले गर्यो। त्यो चाहिँ अब पञ्चायत फालेर चाहिँ बहुदलीय प्रजातन्त्र ल्याउने क्रममा इन्डिया बस्नुभएको थियो उहाँ। अनि यसो हेर्दै जाँदा गर्दै जाँदा त्यहाँ सिक्किम चाहिँ ले चाहिँ लिन खोज्यो इन्डियाले। अनि त्यहाँ चाहिँ के भन्छ यो संविधान सभाको चुनाव गराइदियो, अनि बहुमत आयो त्यहाँ। अनि उनीहरूलाई किनेर चाहिँ सिक्किमलाई चाहिँ गाभ्यो। त्यो कुरो चाहिँ तत्कालीन त्यो नेता थियो काङ्ग्रेसको बीपी कोइरालालाई चाहिँ त्यो कुरो चाहिँ आभास भयो। अनि त्यो पछि उहाँको मृत्युदण्डको चाहिँ जहाँबाट थियो त्यो भए पनि उहाँ आउनुभयो राष्ट्रको लागि चाहिँ, राष्ट्रिय मेलमिलापको लागि राजा चाहिँ नेपाल आउनुभयो, चाहिँ हामी राष्ट्रिय मेलमिलाप गरेर हामी हिँड्न तयार छौँ भनेर राष्ट्रिय मेलमिलापको चाहिँ सुरुवात बीपीले गरे हो त्यहाँ। अनि निषेधको राजनीति चाहिँ गिरिजा प्रसाद कोइरालाले गरे हो। हाम्रै चाहिँ एउटै मान्छेको हातको औँला समान हुँदैन, दाइ भाइको कुरो दाइ भाइको कुरो हुन गयो। कसरी गर्यो भन्ने हजुरको चाहिँ जुन बेला चाहिँ त्यो 3674 किन भयो, मङ्गला देवी सिंह 48को चुनावपछि चाहिँ उहाँ कुन ठाउँ एउटा चाहिँ रिक्त भएको थियो। अनि उहाँलाई चाहिँ गिरिजा प्रसाद कोइरालाले चाहिँ चुनाव हराउनले हरेक प्रयास गरेर चाहिँ हराइयो, निषेध गर्यो। गणेशमान जस्तो चाहिँ सर्वमान्य नेतालाई, सन्त नेता कृष्ण प्रसाद भट्टराईलाई निषेधको राजनीति सुरु गर्यो गिरिजा प्रसादले।
गिरिजा प्रसादले।
त्यो हुँदै जाँदा फेरि 74 36 बजाब त चुनावमा पनि उठ्यो। अनि बहुमत आउन नदेखेर जनवादी मोर्चालाई, लीलामणि पोखरेल बाबुराम भट्टराईको पार्टीलाई चाहिँ त्यो कसरी गर्यो, उनीहरूलाई बुथ कब्जा गरेर मान्छे मारेर क्याडरहरूलाई बहुमत त ल्यायो। दुईटा निषेध गर्यो, काङ्ग्रेसलाई पनि निषेध गर्यो, आफ्नो पार्टीलाई पनि निषेध गर्यो, आन्तरिक चाहिँ लोकतन्त्रको आचरण व्यवहार नदेखाएर। अर्कोतिर यति चाहिँ उसलाई थिच्यो, दबायो जनमोर्चालाई, अनि उनीहरू पनि माओवादीमा गयो, उनीहरूलाई पनि निषेध गरेर जङ्गल पठाइदियो, द्वन्द्व सुरु गराइदियो देशमा। यसरी निषेध भयो। अनि निषेध हुँदा चाहिँ अब यसो कुरा पनि हुँदै थियो सरकार कहाँ, सबैले चाहिँ मिलाएर जाउँ मिलाएर जाउँ, तर मुख्य चाहिँ अब चाहिँ बाबुरामजीले मिल्न दिनु भएन। मिल्न नदिँदा अब उहाँ चाहिँ अब त्यो क्रममा चाहिँ दिल्लीमा चाहिँ गएर 7 दल र प्लस माओवादीलाई लगेर अँध्यारो कोठामा लगेर त्यो 12 बुँदे चाहिँ त्यो चाहिँ थियो नि सिङ्गापुर उनीहरूले गरेको पश्चिमीहरूले, त्यही चाहिँ त्यो 12 बुँदे ल्याएर पठायो यहाँ, त्यही संविधान बनायो। संविधान त्यही हो, त्यो भारतले चाहिँ गरे हो। त्यो संविधान बनाउँदा भारतले केही गर्न खोजेको थियो,
अस्वीकार गरिरहेछ आजसम्म पनि भारतले संविधान स्वीकार नाकाबन्दी गरिदियो।
त्यसै बेला आउँदा जयशङ्कर आउँदा उसलाई चाहिँ अब स्पेसै दिएन, कुरै सुनेन। संविधान पास भइसकेको छैन, सब कुरो भइसकेको छ भनेर चिटिङ गर्यो। अहिले पनि तिनीहरू चिडिराखेको छ त्यो कुरोले। त्यो बेला आधी देशमा चाहिँ ब्ल्याकआउट भयो संविधानको, बाबुरामजी पनि ब्ल्याकआउट गर्नुभयो, त्यस्तो नखरा गर्नुभयो त्यो बेला। अनि निषेधको त्यो बेला चाहिँ अब राजालाई चाहिँ निषेध गर्यो उनीहरूले। अब दिल्ली गएर चाहिँ त्यो राजालाई चाहिँ निषेध चाहिँ गर्ने कुरो गर्यो। राजालाई चाहिँ त उनीहरू सब मिल्यो, राजालाई निषेध गरिदियो। अब राजालाई चाहिँ अब निषेध गर्दा जनता 7 सालमा जसरी चाहिँ राजा जनता मिलेर ल्यायो नि प्रजातन्त्र, त्यो हिसाबले राजा र जनता मिल्नु बाहेक कुनै उपाय छैन। यो चाहिँ राजा जनता मिलेर
अब राजा जनता मिल्छन्, ल ठिक छ, तर केही जनता त फेरि दलसँग पनि छन् नि,
होइन। सुन्नुहोस्, निषेधको राजनीति अब यिनीहरूले कहाँ हेर्नु, माओवादीलाई त निषेधको राजनीति गर्यो यिनले, माओवादीलाई त निषेधको राजनीति गर्यो एमाले काङ्ग्रेसले, यो 7 दलले भनौँ न गर्यो।
एमाले काङ्ग्रेसले।
तर उनले चाहिँ त्यो बाटो चाहिँ अपोजिट बाटो गएर जङ्गलमा गएर सशस्त्र सङ्घर्ष गरेर आफ्नो अस्तित्व जोगाउनको लागि, अस्तित्व चाहिँ आउनको लागि त उसले जेसुकै पनि गर्यो, हजारौँ हजार मान्छेलाई मार्यो, कर्मचारीलाई, पुलिसलाई, प्रशासनलाई मार्यो। त लास्टमा त सहमति वार्तामै नै गएर चाहिँ टुङ्ग्या हो। त निषेधको राजनीति चाहिँ राम्रो हुँदैन। निषेधको राजनीतिमा चाहिँ सबैको चाहिँ एउटा चाहिँ सहमतीय चाहिँ संविधान, सहमतीय व्यवस्था भए चाहिँ सजिलो, सबैको स्पेस होस्। अब यो निषेधको राजनीति हुँदा चाहिँ यो देश फेरि चाहिँ द्वन्द्वमा जान्छ, नराम्रोसँग द्वन्द्वमा जान्छ।
अब के देख्नुहुन्छ त्यो अवस्था
अवस्था त हामी हेर्छौँ चाहिँ यो अब दलहरू यस्तो चाहिँ अब गर्दैन भने, हातेमालो राष्ट्रिय मेलमिलाप गर्दैन भने देश द्वन्द्वमा जान्छ, कोर्स परिवर्तन हुन्छ।
कसरी हुन्छ, कसरी त्यो देख्नु भएको?
कसरी हामी घराइसी र बाहिरी दुवैतिरबाट हेरेका छौँ।
अब घरायसी र बाहिरी वातावरण त्यस्तो मिलेको छ।
घराइसी र बाहिरी भन्नाले हेर्नुहोस्, घराइसी चाहिँ जनताहरू पुरा राजाको पक्षमा, यिनीहरूको चाहिँ काम कर्तव्य तौर तरिका हेरेर पुरो आछु आछु भइसकेका छ मान्छेहरू, वाकदिक भइसकेका छ। राजा आउनुमा चाहिँ सबभन्दा चाहिँ ठुलो यिनीहरूको चाहिँ प्रति ईर्ष्या दोष भएको छ। यिनीहरू कमी कमजोरीले गर्दा धेरै चाहिँ मान्छेहरू वाकदिक भएर अब राजा चाहिँ चाहिन्छ, त्यो हजारौँ हजार चाहिँ नेता पाल्नुभन्दा
तर राजा चाहिन्छ भनेर तपाईँले भन्दाखेरि राजा आउनलाई त वातावरण बन्नु पर्यो, सडक तात्नु पर्यो, विदेशी अथवा छिमेकीहरूको त्यस्तै माहौल बन्नु पर्यो, सेना तयार हुनु पर्यो, त्यस्तो देख्नु भएको छ। र राजाले के आधारमा यो वक्तव्य निकाल्नु भयो होला जस्तो लाग्छ यहाँलाई?
राजाले त वक्तव्य चाहिँ राम्रै चाहिँ दिनुभएको छ।
तर आधार त चाहियो नि।
त्यो हेर्नुहोस् हजुर, हेर्नुहोस्, आधार चाहिँ त्यो राजाको जनाधार चाहिँ कुनै पार्टी छैन, सबै पार्टीको मान्छे राजामा छन्। त्यो आधारमा चाहिँ राजाले चाहिँ जनसम्पर्क गरेर प्रत्येक जिल्लामा प्रत्येक चाहिँ पार्टीमा राष्ट्रवादी, हिन्दूवादी, राजावादीसँग सम्पर्क गरेर मात्रै राजाले त्यो कुरो चाहिँ गरिबक्स हो। अस्ति चाहिँ के भयो, 7 गते हामीले चाहिँ राजगद्दी र सुख सुविधा त्याग्नु चाहिँ हाम्रो चाहिँ तुच्छता होइन, हाम्रो चाहिँ त्यो मर्जी भयो, त्यो सब राम्रो कुरो हो। अनि प्रचण्डले पनि भन्यो गणतन्त्र ल्याउनुमा राजा ज्ञानेन्द्रको पनि 50% हात छ, उसले पनि भन्ने छ बजाब्तै, नत्र खुन खराबाको अवस्था हुन्थ्यो। राजा बुद्धिमत्तापूर्वक चाहिँ त्यागेर, हाँसी खुसी त्यागेर चाहिँ अब यिनीहरूले चलाओस् भनेर दिएको, चलाएपछि राम्रोसँग गरेपछि राजाको चाहिँ केही लाग्दैन थियो, चल्दैन थियो।
तर यिनीहरूको चाहिँ क्रियाकलाप चाहिँ नराम्रो भएपछि पुरा दोषलाई देशलाई दोहन गर्ने, लुट्ने, झोलेलाई चाहिँ पाल्ने, कार्यकर्तालाई चाहिँ पाल्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट जुन पैसा ल्याएर सबैलाई पाल्ने कुरो जुन गर्यो नि त्यसले चाहिँ आम जनतामा चाहिँ राजाप्रति चाहिँ यो पुरा चाहिँ सहानुभूति गएको छ।
होइन, राजाप्रति सहानुभूति छ, तर हिजो राज संस्था जाँदाखेरि टुलु टुलु हेरेर बसेको सेना आज राजा फर्काउन कतिको तयार होला? अनि जनताले चाहिँ सबै जनता राजा राजा भन्ने जस्तो पनि देखिँदैन, दलसँग पनि जनता छन्।
त्यो खोल्नु अब त्यो हजुरले त खोल्न लाग्नुभयो, म खोलिदिन्छु त्यो कुरो पनि। सेना टुलु टुलु बस्नु भन्नुको चाहिँ कुरो मैले भनिदिन्छु। तत्कालीन महाराज सरकार श्री 5 वीरेन्द्र वीर विक्रम सरकार जुन हुनुहुन्थ्यो सत्तामा, त्यो बेला जुन भयो नि हजुरको त्यो जोसुवा फन्डिङ टु खर्बौँको त्यो चाहिँ अमेरिकाबाट भएको, भारत थ्रु भएको। अनि त्यसमा चाहिँ दुईटा राष्ट्राध्यक्षलाई हत्याको चाहिँ ग्रान्ड डिजाइन थियो, भेनेजुएलाको राष्ट्रपति अनि प्लस नेपालको चाहिँ राजा। अनि भेनेजुएलाको सेना चाहिँ बिक्री भएन, तयार भएन बिक्रीको लागि। अनि यहाँको तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर बिक्री नाइजेरियामा भयो, त्यो हिसाबले चाहिँ सेटिङ गरेर भएको हो। त्यसैले हामी सेनालाई किन विश्वास गर्नु?
अब सेनाले साथ दिन्छ राजालाई
अब सेनाले साथ दिन्छ त्यो म भन्न सक्दिनँ, सेनालाई हामी सही कुरो पनि भन्दैनौँ।
भने अनि कसरी तपाईँ राजा फर्किने सम्भावना चाहिँ कसरी देख्नु भएको छ?
अब कसरी हो त्यो जनताको चाहिँ समर्थन भइरहेको छ व्यापक राष्ट्रिय लेभलमा।
त्यो जनता र विदेशी छिमेकी राष्ट्रहरूको पनि त्यो सद्भाव देख्नुहुन्छ?
छिमेकी हेर्नुहोस्, छिमेकी राष्ट्र भन्नाले त ट्रम्पको त सुनिहाल्नुभयो, यिनीहरू फ्रड हो। फ्रड हिसाबले चाहिँ जुन चाहिँ सहयोगको रकम थियो चाहिँ हिन्दू राष्ट्र फाल्नको लागि अनि चाहिँ सङ्घीयता ल्याउनको लागि यिनीहरूले चाहिँ दुरुपयोग गर्यो, फ्रड नेता हो त्यहाँको। अनि त्यो पछि हेर्नुहोस् भारतको पनि हेर्नुहोस्, भारतको हेर्नुहोस् के छ, यिनले चाहिँ त्यो भन्छ परराष्ट्र मन्त्री छ नि उसको
जयशङ्कर,
परराष्ट्र मन्त्री हो देउबाको श्रीमती आरजु राणा जाँदा चाहिँ साधारण मान्छेले पनि भेट्दैनन्, जसलाई चाहिँ रक्षाबन्धनमा रक्षासूत्र बाँध्यो।
ए आर्जु राणा,
अनि यो कुम्भको लास्ट आवरमा चाहिँ कुम्भ ग्लोबल समिट भन्ने एउटा थियो, देउबा जाने चाहिँ टिकटसम्म पनि भइसकेको थियो हामीले सुनेको।
त्यहाँ देउबा जाने कार्यक्रम थियो।
अनि मोदीसँग हुँदैन भने जोगीसँग पनि भेटौँ भनेर त्यो पनि भएन। अनि उनीहरूको चाहिँ यो व्यवहारले पनि के देखाउँछ भने इन्डियाले पनि यिनीहरूलाई फ्रडै ठान्ने छ। अनि त्यो पछि हेर्नुहोस् यो हाम्रो छिमेकी देश चिनको मैले विश्लेषण गर्छु। अब यिनीहरू चाहिँ इन्डियालाई चाहिँ प्रभाव पार्नलाई, दबाब पार्नलाई चिनतिर गयो। अनि चिनलाई अनुदान चाहिँ सहायता माग्यो, ऋणमा हामी लिँदैनौँ भन्यो। तर उनले त्यहाँ के गर्यो भने चक्लेट यिनीहरूलाई दियो, एकजनाले स्टेडियम बनाउनलाई, एकजनालाई के भन्छ स्मार्ट सिटी बनाउनलाई। यो हिसाबले चाहिँ यिनीहरूले पनि फ्रडै ठान्ने छ। हाम्रो त्यो हो, सबैको नजरमा ठग हो, जनताको नजरमा पनि ठग हो, विदेशको नीति नजरमा पनि ठग हो।
सबैको नजरमा ठग।
अस्ति चाहिँ फ्रान्स ट्रान्सपेरेन्सी इन्टरनेसनल टास्क फोर्सले भनिदियो नि ग्रे लिस्टमा परिसक्यो। अनि ट्रान्सपेरेन्सी इन्टरनेसनलले ब्ल्याक लिस्टेड गरिदिइसकेको छ, कतैबाट अब ऋण पनि पाइँदैन, अब सामाजिक सुरक्षाको भत्ता पनि अब केही दिनपछि बन्द हुनेवाला छ। तलब खुवाउनलाई चाहिँ अब राष्ट्र कर्मचारीलाई पनि पैसा छैन,
त्यो अवस्था छैन भनेपछि चौतर्फी घेराबन्दीमा हो यिनीहरू।
चौतर्फी घेराबन्दी हो।
तर भन्न त छोडेको छैन नि त, कसरी आउँछ राज संस्था, कसरी आउँछ मरेको प्रेत आत्मा कसरी जाग्छ, हेर्नु त बोलेका
मरेको प्रेतात्मा उसले भन्ने हो, प्रचण्डले भन्ने हो।
प्रचण्डले। केपी ओली पनि आज त्यस्तै आशयको बोल्दै थिए।
मरेको प्रेतात्मा त के भन्ने, अब उनीहरूलाई ल्याउनको लागि चाहिँ दरबार हत्याकाण्ड भएको छ।
अनि यस्तो रहेछ नि त, राजा प्रचण्डको पहिला पनि सम्बन्ध रहेछ दलहरूलाई निषेध गर्नलाई, अहिले पनि ठ्याक्क मिल्ने हुन् कि भन्ने आशंका छ मान्छेलाई, त्यो सम्भावना देख्नुहुन्छ? अहिले प्रचण्ड तराईमा आमसभा गर्दै हिँडिरहेछन्, राजा यही बेला वक्तव्य निकालिरहेछन्।
उसको देशभरि हुलाकी सडकको कार्यक्रम अन्तर्गत हो।
त्यो कतै राजासँग नेक्सस छ
त्यो म भन्न सक्दैन। पहिला थियो, अहिले त त्यो धेरै टाढा गइसक्यो जस्तो मलाई लाग्छ।
भने दलहरूले अस्वीकार गर्ने, राजावादीहरूले राजा ल्याउँछौ भन्ने, अनि लडाइँ भयो भोलि द्वन्द्व भयो भने के गर्नुहुन्छ के?
द्वन्द्व भयो भने जनता जसको पक्षमा हुन्छ नि उसको नै हुन्छ।
होइन, राजाले हिजो म जनता मारेर गद्दीमा बस्दैन भन्नुभएको थियो, आज जनता मारेर फेरि
जनता मारेर होइन नि, जनता राजाले मार्ने होइन नि, मार्ने त
होइन, उहाँले भन्नुभएको थियो नि त जनताको लासमा टेकेर म राजगद्दीमा बस्दैन भनेर छोड्नु भयो नि त।
जनताको लासमा टेकेर आफूले चाहिँ जाई नलाग्ने। अब आइलाग्ने मान्छे त मान्छेलाई त जाई लाग्नु चाहिँ स्वाभाविक हो, धर्मले पनि भन्छ। आइलाग्ने मान्छेमाथि जाई लाग्नु चाहिँ उचित हो, स्वाभाविक हो, यो धर्मले पनि भन्छ।
स्वाभाविक हो।
तर जाई लाग्नु राम्रो कुरो होइन।
भनेपछि
यिनीहरूले चाहिँ अहिले चाहिँ अब होस नपुर्याएर यिनीहरूले गर्न खोज्यो।
अब के देख्नुहुन्छ त तपाईँले? अब एउटा पक्षले नल्याई नछोड्ने, अर्को पक्षले ल्याउनै नदिने, सत्ता सबै अब सरकारसँग छ, भोलि दमन गर्छ, अनि के देख्नुहुन्छ अवस्था भन्नु त?
सबै कुरो छ हेर्नुहोस्,
अब के देख्नुहुन्छ अगाडिको बाटो?
सबै कुरो छ हेर्नुहोस्। यो भर्खरको घटना बङ्गलादेशमा कति बहुमतको थियो, कसरी खेद्या छ यो। एउटा दुई तिनवटा विद्यार्थीले मात्रै चाहिँ त्यो जनआन्दोलन चाहिँ गराएर कसरी खेद्या छ त्यो मान्छेले,
भने नेपालमा पनि त्यस्तै दिन आउँदैछ।
आउन सक्छ।
अन्तिममा केही भन्ने छ तपाईँले भन्नुपर्ने कुरा?
अन्तिम भन्नु मैले के भन्ने विचार गरेको छु भने एउटा चाहिँ यो एउटा सुनकोसी छ नि, सुनकोसी डाइभर्सन, सुनकोसी डाइभर्सन चाहिँ सर्लाहीको बागमती सिँचाइमा हाई ड्याम्पिङ गरेर जुन चाहिँ विद्युत निकाल्ने कुरा गरेको छ, त्यो पुरा मधेस चाहिँ मरुभूमि हुन्छ।
डाइभर्सन।
अनि त्यसबाट चाहिँ हजुरको पुरा चाहिँ मधेसको भन्नुहोस् बारा, पर्सा, रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिराहा, सप्तरी, सिराहा, सप्तरी लगायत के भन्छ विराटनगरसम्म चाहिँ त्यो डुबान पर्छ। त्यो पछि उता बिहारको पनि धेरै जसो 15-20 जिल्ला पर्छ। त हाम्रो विचारले के छ भने यिनीहरू चाहिँ कमिसन खानलाई गरेर हो, जनतालाई मारेर देशलाई चाहिँ डुबाएर भौतिक संरचना बर्बाद गरेर जनजीविका चाहिँ समाप्त पारेर त्यो केही छैन। हाम्रो विचारले त्यो चाहिँ त्यो पार्ट वाइज चाहिँ सिँचाइको व्यवस्था होस्, सप्तकोशीबाट मरुभूमि पार्ने चाहिँ बगाउने कार्य नहोस्।
तराईलाई मरुभूमि पार्ने काम नहोस्, त्यो भयो भने
त्यो चाहिँ धेरै साह्रै चाहिँ त्यो 15-20 वटा जिल्लै जान्छ त्यसमा, झ्वामै चाहिँ बगिहाल्छ। यो चाहिँ नगर्नेमा हामीले चाहिँ सुझाव दिन्छौँ।
नगर्न चेतावनी दिनुहुन्छ होइन?
पार्ट वाइज सिँचाइको उत्पादनमूलक चाहिँ उत्पादन गर्नको लागि चाहिँ सुविधा चाहिन्छ भने त्यो ल्याओस्, त्यो हामी त्यसमा हामी पनि चाहिँ सहमत छौँ, त्यो आवश्यकता पनि हो। पार्ट वाइज भन्नाले चाहिँ जुन चाहिँ कमला छ नि, कमलाबाट चाहिँ सुनसरी हुँदै सुनसरी, सिराहा, सप्तरी पार्ट वाइज चाहिँ सेक्टर गरेर सिँचाइको कुलो खनेर चाहिँ सिराहा, सप्तरी, मोहतरी, धनुषा अनि सर्लाहीको पनि केही इलाका छ लालबन्दीसम्म गरोस्। त्यो चाहिँ जीवनस्तर उकास्नको लागि किसानको लागि सिँचाइको सुविधा पार्ट वाइज गरे चाहिँ राम्रो हो। तर यो चाहिँ हाई डम्पिङ गरेर बिजुली निकाल्नु यो साह्रै चाहिँ दुर्भाग्यपूर्ण कुरो हो।
यो नगर्न चाहिँ तपाईँले सुझाव दिनुहुन्छ।
हामी चाहिँ सुझाव दिन्छौँ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो फरक खालको कुरा राखिदिनु भयो, तराई मधेसलाई पनि समेट्ने मलाई यो अवसर दिनुभयो। हामी सबै नेपाली दाजुभाइ तराई जाग्नुपर्छ, हिमाल जाग्नुपर्छ, पहाड जाग्नुपर्छ, देश जोगाउन हामी लाग्नुपर्छ। अब यो उमेरमा यहाँले जुन किसिमको जोस जाँगर देखाइराख्नु भएको छ, पटक पटक फोन गर्नुहुन्छ, चुरो कुरोप्रति माया सद्भाव राख्नुहुन्छ, काठमाडौँ आउँदा सम्झिनुहुन्छ, यो कुराकानी गर्ने अवसर, यो फोरम यहाँले जुन दिनुभयो हामीलाई, यसका लागि म हार्दिक आभारी छु।
हजुर हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस् हस्।
ल।